गगन थापा प्रवृत्तिले ढिम्किन दिएको छैन। अब यिनीहरू कति बदनाम गर्छौँ। जीबी राईसँग सबैभन्दा राम्रो सम्बन्ध कसैको छ भने नेपाली काङ्ग्रेसका नेताहरूको छ।
हो।
यसको लहरो तान्दा पहरो गर्जिन्छ। जीबीसँग जोडिएका मलाई त यस्तो लाग्न लाग्यो कि काङ्ग्रेसकै दर्जनौँ नेता जान्छन् कि या जीबीसँग सती।
ए
अनि ओखलढुङ्गाबाट फ्याङ्लो झोला बोकेर चप्पल पड्काउँदै आएका रामहरि खतिवडा, एउटा झल्लरो कोट थियो, काती पल्टिएको हो।
जीबी राई पनि ओखलढुङ्गाबाटै हुन्।
यी दुई ओखलढुङ्गाका यारी दोस्ती पनि हुन् यिनीहरू हो।
हो, व्यवसायिक निकटता छ भन्ने कुरा चाहिँ
अब म यो भन्दिनँ कि आपराधिक गतिविधि गरेर यो त ठुलो तपाईँको फाइनेन्सियल क्राइम हो नि त, यो ठुलो स्क्याम हो, यो हो ह्युज स्क्याम हो।
हो, आर्थिक अपराध हो।
यो स्क्याममा फसेको स्क्यामरलाई छोड दिने भन्ने कुरै आउँदैन।
हो।
जीबी राईको सबभन्दा नजिकको मान्छे राजेन्द्र लिङ्गदेनजी हो। ल हो, ल मैले एकदमै लगभग आत्मविश्वासका साथ भने राजेन्द्र लिङ्गदेन र जीबी राईको सम्बन्धको लहरो पहरो तान्नुहोस्, धेरै कुरा आउँछ।
ए हो, अनि मान्छे राजेन्द्र पनि तानिने सम्भावना भयो। हो हो, त्यो छ होइन मुद्दा पर्यो।
किनभने तेरिका यहाँ त कस्तो छ भने भ्रष्टाचारलाई किरा परोस् भनेर टी सर्ट छापेको, टी सर्ट छाप्दै 50 लाख कमिसन खाएछन्।
दर्शकको स्वागत छ। यतिखेर हामीसँग संवादका लागि हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली युवा नेता, स्पष्ट वक्ता, सामाजिक अभियन्ता, प्रष्ट व्यक्तित्व पुण्य गौतम। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
जस्तो असार 7 गते चौथो सुनवाई हुँदै थियो, असार 7 गतेको पेशी पनि सर्यो। कतिपय अनलाइन तपाईँ अलिकति कन्फ्युज पनि हुनुभयो होला, कसैले 16 गते सर्यो, कसैले 18 गते सर्यो भनेको छ, जे भए पनि सर्यो। असार 7 गते आज पनि यो पेशी सर्नुको पछाडि अथवा मुद्दा रिट चाहिँ हेर्दा हेर्दैमा राखिएको छ, बस टुङ्गिएको छैन भन्ने कुरा आएको छ, तर सुनवाई सुरु भयो, सुनवाईको लागि अगाडि बढ्यो भन्ने पनि कुरा आएको छ। रवि लामिछाने विरुद्धको रिट सुनवाई हुन नसक्नुको पछाडि के हो पुण्य सर? पटक पटक किन यसरी सरिराखेको छ, के भन्नुहुन्छ तपाईँ?
सर्वोच्च अदालतले विवेकपूर्ण जुन आदेश दियो त्यो प्रति हामी आभारी छौँ। माननीय न्यायाधीशद्वय श्री सपना मल्ल, श्रीमान सपना मल्ल प्रधानज्यू र सारङ्गा सुवेदीज्यूलाई हृदयदेखि नै नमन छ, सलाम छ।
होइन, सुनवाई केही पनि आएन, किन धन्यवाद दिनुहुन्छ तपाईँ?
होइन, धन्यवाद किन दिएको भने नि वास्तवमा कहिलेकाहीँ आदेशहरू जल्दबाजीमा पनि हुन्छ क्या,
होइन, तपाईँले ठ्याक्कै म योभन्दा अगाडिको इन्टरभ्यूको प्रसङ्ग उठाइहाल्छु, तपाईँले आजै रवि लामिछाने पद जाने सम्भावना 5% छ, 95% नजाने भन्नुभएको छ, कहिलेकाहीँ 5ले पनि जित्छ भन्नुभएको थियो, तर पद त गएन होइन?
गएन। र यो 16 वा 18 गते जे होस्, मैले बुझे 16 गते, कसैले 18 गते भन्छ भने त्यो क्यालेन्डर हेरौँला, अपडेट गरौँला।
हो
तपाईँ यति कुरा ख्याल गर्नुहोस् कि आज राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको 2 वर्ष भयो, आज दोस्रो वार्षिकोत्सव उसको कार्यालयमा भव्यताका साथ मनाइरहँदा म पनि निम्तारू थिएँ, तर मेरो पारिवारिक कारणले विविध अब आफ्नो कामले गर्दा म जान पाइनँ।
हो हो, तपाईँ पनि शुभकामना दिन जानुभयो। ए
यहीँबाट मैले शुभकामना टक्र्याएँ।
ए अँ
र के भनिरहेका थिए भने गगन थापा र शिवैयासँग जोडिएका केही त्यस खालका कुसुले, अहिले त 12 भाइ होइन 24 भाइ भयो अरे, ती 24 भाइहरूले 24 झोला मिठाई लिएर बसेका रहेछन्।
ए अँ ए भन्नाले रवि पदमुक्त हुँदाखेरि त्यसको रमाइलो सेरेमनी बनाउन अकेजन।
चारवटा पिकनिक मनाउँदै थिए, ए बाबा तारे होटलमा पार्टी गर्दै थिए, स्याम्पेनका बोतल फोड्दै थिए।
ए अँ
अनि त्यसपछि उनीहरूका झोले टाइपका मिडियाहरूले रवि लामिछाने दोस्रो पटक पनि पदमुक्त, सदाको लागि राजनीतिक करियरमा पूर्ण विराम लाग्ने खतरा भनेर लेख्ने तयारी गरेका थिए।
ए कलम चोपिसकेको थिएँ।
तर याद गर्नुहोस्, चोपिसकेका थिए उनीहरूको अनलाइन न्युज पोर्टलमा हो, तर डिलिट गरेका छैनन्।
ए ए पब्लिस मात्रै हुन बाँकी थियो होइन, रेडी, ड्राफ्ट रेडी भइसकेको थियो।
16 वा 18 गतेलाई काम लाग्छ भनेर तिनीहरूले पेन्डिङमा राखेका छन्, याद गर्नुहोला।
ए अँ
र त्यो यिनीहरूले जुन खालको चितौरीको भतेर तयार गरेका थिए, 16 वा 18 गतेलाई काम लाग्छ भनेर अहिले पनि स्याम्पेनका बोतलहरू जिउका त्यो राखेका छन् रे, याद गर्नुहोला।
ए अँ अँ
रवि लामिछाने झिँगाको शराबले डिँगा मर्दैन, याद गर्नुहोला। रवि लामिछानेजी तपाईँ ढुक्क भएर काम गर्नुहोस्, किनभने तपाईँले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले पनि अगाडि बढ्नुहोस्, प्रधानमन्त्रीज्यूले पनि अगाडि बढ्नुहोस् भन्नुभएको छ।
अँ
अब यो बिचको समयलाई तपाईँले गोल्डन पिरियडको रूपमा लिएर एउटा तुफानको अवधि, जसरी वर्ष दिनभरि नपढेको विद्यार्थीले पनि 7 दिनभित्र गेस पेपर लिएर हुन्छ कि टेक्स्ट बुक लिएर हुन्छ, सारा तयारी गरेर फर्स्ट डिभिजन समेत होल्ड गर्न सक्छ, त्यसै गरी तपाईँले भव्य तयारीका साथ डिस्टिङसन ल्याउने गरी काम गर्नुहोस् त।
अब काम गर्ने पालो हो यो।
अब 10 दिनभित्र काम गर्नु पर्यो होइन?
तुफान ल्याउनु पर्यो, सुनामी ल्याउनु पर्यो।
होइन, यहाँनिर म त्योभन्दा अगाडि बुझ्न चाहेको थिएँ पुण्य सर, रवि लामिछाने विरुद्ध चाहिँ सुनाइ हुन नसक्नुको पछाडि के अपर्याप्त प्रमाण भएर त होइन कतै के हो?
त्यो पनि हो, किनभने अदालतले उहाँ
होइन, प्रमाण पुगेको भए त पहिलो सुनवाईमै उहाँ विरुद्ध आदेश आउँथ्यो होला नि त।
आउन सक्थ्यो, किनभने यिनीहरूले त अझ अन्तरिम आदेशै खोज्या त हो।
हो, पदमुक्त गर्ने अन्तरिम आदेश, मागसहितको अन्तरिम।
पहिलो पसमै पहिलो पेशीमै यिनीहरूले अन्तरिम आदेश खोजे, रविजीलाई पदमुक्त गरेर निलम्बित गरेर अनुसन्धान गर्न, सहकारीको विषय आदि इत्यादि।
हो हो
आज पनि वकालत टुङ्गिएन, किनभने तपाईँलाई थाहा छ वकालतनामा बुझाएको कसले छ? रमेश बडाल जस्तो भेटरान जो महान्यायाधिवक्ता भइसक्नु भएको छ, श्रीमान न्यायाधीश श्री एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँको हिजो मनोज कुमार शर्माजीको इजलासमा चढ्दाखेरि उहाँले ल फर्म साझेदार गरेको भनेर हेर्न मान्नु भएन अस्ति।
हो
त अब आज शुक्रबारको सङ्कट मोचन त भयो, सूर्य उदय भयो, ग्रहण लागेन। र याद गर्नुहोला रवि लामिछानेजी, तपाईँको भविष्य तपाईँसँग डिपेन्ड गर्छ। यदि तपाईँले टिकापुर जग्गा काण्डको भ्रष्टाचारको फाइल खोलेर प्रधानमन्त्रीसँग झगडै गरेर सही पब्लिकलाई भनेर प्रधानमन्त्रीले रोक्नु
टिकापुरमा आर्जु देउबा राणा मुछिएको चाहिँ त्यत्रो शक्तिशाली महिलाले छुन सक्नु होला उहाँले?
को भगवान हो? रोमो युनलाई कोरियाको राष्ट्रपति,
होइन, नेपाली काङ्ग्रेस देशको सबभन्दा ठुलो पार्टीको सभापति शेरबहादुर देउबाको धर्मपत्नी हुनुहुन्छ उहाँ पुण्य सर।
ए बाबा शाही शासनमा शेरबहादुर देउवा आफै बन्धक बनाएका थिए। कोरियाको राष्ट्रपति रोमो युनमाथि कारवाही भयो, भारतको प्रधानमन्त्री भइसकेका पीबी नरसिंह रावमाथि भ्रष्टाचारको मुद्दा चल्यो भने यिनी को हुन् त? यिनी फर्स्ट लेडी होलिन् शेरबहादुर प्रधानमन्त्री हुँदा।
होइन, यहाँनिर सिआइबीको टोली 2-3 हप्ता अगाडि त्यो कैलालीको टिकापुर जग्गा काण्डमा जहाँ आर्जु मुछिएकी छिन् त्यो विषय अनुसन्धान गर्न गयो, तर खोइ त प्रतिवेदन आएन, केही पनि आएन।
त्यति त हो। होइन, आइसकेको छ, त्यो मिडियामा छाप्नु पर्दैन, हाहाकार गर्नु पर्दैन।
केही ए ए एकैचोटि पक्राउ पछि सरप्राइज पक्राउ हुन्छ आर्जुको, तपाईँ त्यो भन्नु खोज्दै
काम गर्ने तरिका नै त्यही हो, हल्ला नगरिकन झ्याम्मै बिताउने हो।
ए होइन, तपाईँले यो भन्दा पनि फेरि पब्लिकमा त आर्जु फेरि भाग्ने सम्भावना होला नि त।
अहिले तपाईँलाई थाहा छ उहाँ हुँदैन, उहाँलाई उहाँ ओभर कन्फिडेन्टमा हुनुहुन्छ, किनभने उहाँ देशी विदेशी शक्ति केन्द्रसँग एट्याच हुनुहुन्छ, उहाँ ढुक्क हुनुहुन्छ रविजीले एक्सन गर्नुहुन्न भनेर।
ए कुन दिन पक्राउ गर्ने भन्ने चाहिँ अहिले फ्ल्यास भएछ।
तर उहाँलाई के थाहा, यहाँनिर नपत्याउने खोलाले बगाउँदैछ उहाँलाई, चिलिमले घ्याम्पो फुटाउँदैछ। कुनै पनि दिन गगन थापाको विषयमा उहाँले त रोस्टममै उभिएर भन्नुभएको छ, यदि विदेशीलाई सूचना दिएको कुरा वा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नियुक्ति प्रकरण वा नक्कली किसान प्रकरणमा उहाँमाथि समेत राज्यको पुर्जी जारी भयो भने, बिहान उहाँको घर अगाडि गयो भने, अथवा आरजु म्याडमको विषयमा पनि, टेरामिक्स घोटालाको विषयमा पनि यावत फाइलहरू रविजी तपाईँ अब खुलाउनुहोस्। यदि तपाईँले खुलाउनु भयो, एक्सन गर्नुभयो भने रियाक्सन राम्रो आउँछ, जनता रूपी भगवान र न्यायाधीशले तपाईँलाई बचाउने छन् र त्यसको प्रभाव अदालतमा पर्छ त भन्दिनँ, तर भगवान्ले न्यायाधीश महोदयको मनमा पनि राम्रो भाव पैदा गरिदिनु हुनेछ, जनता रूपी भगवानको पनि ब्लेसिङ हुनेछ। होइन भने उहाँले केही गर्नु भएन, हात खुट्टा बाँध्नुभयो भने त उहाँलाई पनि उही आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र जताबाट भने पनि जीबी राईलाई ट्र्याक गरिसकेका छौँ, यहाँ ल्याउँछौँ भन्नुभयो, त्यो सफल बनाउनु पर्यो होइन।
हो ए
अनि त्यसपछि यता फाइल खोल्नु पर्यो, त्यो गर्नु भएन भने उहाँ र दुर्गा प्रसाईमा को ठुलो गफाष्टक भनेर मान्छेले भन्ने खतरा हुन्छ।
हो
त्यही भएको हुनाले अब यो काम गर्ने बेला हो। मिडियामा बरु नदेखिनुहोस्, वक्तव्य नदिनुहोस्, अहिले यो घरभित्रै गर्नुहोस्, बाहिर गर्नु पनि पर्दैन।
हो।
त्यसपछि असल शुभचिन्तक मेरो त आमाको मावलीपट्टिको मेरो नातेदारै हो, सबै चिज छ, मलाई त चिन्ता लाग्छ नि।
तपाईँ एउटा असल शुभचिन्तक भएर भनिराख्नु भएको छ होइन? ए के पर्छ रविलाई दाइ नै भन्नुहुन्छ, तपाईँ भाइ हुनुहुन्छ खास नाताले होइन?
मेरो आमाको मामाको छोरा,
दाइ नै हो, उमेरले दाइ नै हुनुहुन्छ। तपाईँलाई तपाईँले रवि दाइ भन्दा पनि फरक पर्दैन, तपाईँ भाइ हुनुहुन्छ उमेरले।
उमेरले 1 वर्ष दाइ, म भाइ नै हो। वा
भनेपछि अब तपाईँले भने जस्तै आर्जु देउबा र गगन थापा चाहिँ सरप्राइज पक्राउमा पर्न सक्ने सम्भावना छ होइन पुण्य सर? यही 16-18 भन्दा अगाडि नै।
तपाईँलाई भनिदिउँ, नसोचेका मान्छे पर्छन्। रविजीलाई के मतलब, रविजीको पद मानौँ 5% एक्सेप्सनल केसलाई लिएर उहाँको पद कुनै पनि दिन गयो भने पनि, चाहे 16 गतेमा जाओस् चाहे पछि जाओस्, गएन भने त ढुक्कै भयो होइन, मलाई लाग्छ जाँदैन। गयो भने पनि त्यो आदेश हुनेछ, फैसला होइन। फैसला भए चाहिँ त्यसको पुनरावलोकनको लागि it takes time. आदेशमा त तत्काल पुनरावलोकन गर्न पाइयो नि त, त्यसमा अर्को रिट परेर उहाँलाई पदमा नियुक्ति हुँदै गर्छ, पुनः नियुक्त हुनुहुन्छ।
हो
किनभने रवि लामिछानेजी फेरि जल्दबाजीमा निर्णय गर्नुहुन्छ उहाँ, किनभने उहाँ सुखमा उत्पात खुसी हुने र दुःखमा अलिकति आत्तिने स्वभाव अझै पनि गएको छैन उहाँको। फ्याक्ट कुरा त गर्नु पऱ्यो नि, उहाँले राम्रो काम गर्न खोज्नु भएको छ, स्वस्थ छवि बनाउनु भएको छ, देशलाई केही गरौँ भन्ने सोच्नु भएको छ।
हो
गगन थपा प्रवृत्तिले ढिम्किन दिएको छैन। अब यिनीहरू कति बदनाम गर्छन्। जीबी राईसँग सबैभन्दा राम्रो सम्बन्ध कसैको छ भने नेपाली काङ्ग्रेसका नेताहरूको छ।
हो। रामहरि खतिवडाको हेर्नुहोस् त तपाईँ, त्यो नेचर अफ इन्टरनेसनल कुरा गर्दै हुनुहुन्छ सायद।
एक्ज्याक्टली नेचर हब इन्टरनेसनलको वार्षिकोत्सवमा अतिथि बनेर बडो खादा ओढ्दै मुसु मुसु हाँस्दै 15 लाखको चस्मा टल्काएर उहाँ त सार्वजनिक राज्यको महत्त्वपूर्ण पद होल्ड गरेको सांसद हो, त्यहाँ गएर आतिथ्यता स्वीकार गर्ने, अनि त्यसपछि सारा अपराध चाहिँ रविजीको काँधमा बोकाउने, अनि ओखलढुङ्गाबाट फ्याङ्लो झोला बोकेर चप्पल पड्काउँदै आएका रामहरि खतिवडा एउटा झल्लरो कोट थियो, काती पल्टिएको हो।
रामहरि सहित केही सांसदहरू गए। जीबी राई पनि ओखलढुङ्गाबाटै हुन्।
यी दुई ओखलढुङ्गाका यारी दोस्ती पनि हुन् यिनीहरू हो।
हो, व्यवसायिक निकटता छ भन्ने कुरा छैन।
अब म यो भन्दिनँ कि यिनीहरूले लुकाएका छन्, यिनीहरूको
भन्नाले काङ्ग्रेसले लुकाएको शङ्का चाहिँ गर्न सकिन्छ होइन, ठुलो सम्भावना छ।
हेर्नुहोस् तपाईँलाई म भन्छु,
तपाईँले त रामहरिको पोलै खोल्नु भएको छ धेरै।
राजनीतिमा कस्तो हुन्छ भने नि, पुलिसले फेरि यहाँ उल्टो अर्थ लगाइदिइहाल्छन्। यसको मतलब रवि लामिछानेजीले क्वार्टरमा लुकाउनु भयो भनेर झुटो खबर छपाउने प्रसारण गर्ने मान्छे पनि थिए। जीबी राई कहीँ छैनन्, उही क्वार्टरमा छन् भनेर यो यिनीहरूले किन भने रहेछन् भने एउटा प्रसङ्ग छ क्या, देवप्रकाश त्रिपाठीजीको किताबमा पनि त्यो लेखेको छ, उहाँसँग धेरै सूचना छ। राज्यले खोजिरहेका माओवादीका महत्त्वपूर्ण नेताहरू चाहिँ खुमबहादुर खड्का गृहमन्त्री हुँदा उहाँको क्वार्टरभित्र सुरक्षित रहेछन्। ल, राजनीतिमा यस्तो हुनसक्छ।
ए
अब यहाँनिर हामीले एउटा आशंका गरेका थियौँ नि, राजावादी केही मान्छे रमा सिंह लगायतका व्यक्तिले जीबी राई जीवित फेला पर्दैनन् भनिन्, राइट?
हो हो।
अब यिनीहरूले एकाथरी मान्छेले जीबी राई फेलै पर्दैन भन्छन्, के यिनीहरूले अपहरण गरेर बेपत्ता बनाउँदै त छैनन्? यिनीहरूले समाप्त गरेर कन्सपिरेसी थ्योरी अन्तर्गत रविजीलाई फसाउँदै त छैनन्?
ए
यो पनि एउटा ल, मैले त यो उहिलेदेखि भनेको छु, यिनीहरूले फेला पर्न दिइरहेको छैनन्।
ए यो पनि शङ्का गर्ने आधार छ होइन? हो।
याद गर्नु, अहिले जीबी राई फेला नपरोस् भनेर धुप हाल्ने काङ्ग्रेसहरू हो र रविका विरोधीहरू हुन् र जसरी पनि जीबी राईलाई आकाश पाताल दुई पाताल यत्रतत्र सर्वत्रबाट खोजेर पत्ता लगाएर कारवाही गर्नुपर्छ भन्ने चाहिँ रासोपा र नेकपा एमाले लगायत माओवादी पनि हो।
ए ए अँ गोरु चुटेर हलो अड्काउने काम
किनभने
होइन। यहाँनिर जस्तो गृहमन्त्री रवि लामिछानेले चितवन गएर सञ्चारकर्मीहरूसँग पछिल्लो अभिव्यक्ति दिनुभयो, मलेसियामा रहेको लोकेसनै ट्र्याक गर्यो भनेर मलेसियन गृहमन्त्रीसँग कुरा भएको, कन्फर्म भएको कुराहरू गरिराख्दाखेरि रवि लामिछानेज्यू चाहिँ एट एनी कस्ट जुनसुकै हालतमा पनि जीबी राईलाई पक्रेर नेपाल आउन त्यो ढङ्गको गृह कार्यमा लाग्नु भएको छ भन्ने प्रस्तुति हो त्यो कि के हो?
100% राज्यका नीति विधि थिति शासन प्रणाली बुझ्नेहरूलाई त्यस्तो तातै खाउँ जल्दै मरौँ गर्नु हुँदैन भन्ने थाहा छ। एकछिनको लागि अरू कुरो छोडिदिनुहोस्, नेपालकै सरहदभित्र कुनै ठाउँमा लुकेको मान्छे यदि धराप्प छ भने त्यसलाई तत्काल हतार गरेर त्यसलाई उद्धार गर्ने भन्दा पनि विधि पुऱ्याएर कायदा कानुनका साथ उद्धार गर्नुपर्छ। त्यसको लागि एक दुई दिन टाइम लाग्छ। पोलमा झुन्डिरहेको देखियो नुवाकोटमा एउटा मान्छे, रेस्क्यु गर्न सेनाले दिनभरि लगायो। यसो हेर्ने हो भने त सब सेना बाँदर चालमा जाने हो, तपाईँले गर्नु हो होइन।
मैले इन्टरभ्यू लिएँ सबभन्दा अगाडि त्यसको भिडियो।
त्यसको लागि त सावधानीका अतिरिक्त सेफ्टी डिभाइसहरू प्रयोग गर्नु पऱ्यो नि।
हो
त्यसै गरी अर्काको देशमा लुकेको जीबी राई, त्यहाँको र हाम्रो कानुन फरक छ।
हो
अब इन्टरपोलको डिफ्युजन नोटिसको कदर गर्दै त्यहाँको गृहमन्त्रीले त्यहाँको प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नु पर्ला, त्यहाँका सुरक्षा निकायलाई ब्रिफिङ गर्नु पर्ला, त्यहाँ उसले लगानी लगाएको होला, त्यो लगानीलाई फिर्ता ल्याउने गरी केही गर्नु पर्ला, त्यहाँ लगानी छ।
हो। ए उनी जुन हैसियतमा बसेका छन्, अरू त्यो राजकुमार चेपाङ भन्ने मान्छे अर्कै त्यो कुन केसमा मलेसियाबाटै आयो त्यो जस्तो सजिलो छैन होइन?
अनि त्यो त गैँडाको ख्याक प्रकरणमा पक्राउ पर्या, त्यो तस्करी हो, यो अलिकति फरक हो।
उनको त लिगल स्ट्याटस छुट्टै होला, सेकेन्ड नागरिक भन्ने हिसाबले सेकेन्ड होम मेरो मलेसिया हो भन्ने हिसाबले बस्यो भने त्यहाँ त्यत्तिकै आउन पाउँदैन भन्ने कुराहरू।
अर्को कुरो के छ भने राज्य चलाक हुन्छ, चाणक्य नीतिमा चल्या हुन्छ। कहिलेकाहीँ थानकोटको कुरा गरेर नगरकोट जान पनि सकिन्छ, याद गर्नुहोस् है, कहीँ पे नजर कहीँ पे निशाना।
हो
त्यही मलेसियामा छ भनेर तपाईँलाई भन्नुको मतलब तपाईँलाई सूचनाको हकमा केही समय डार्कमा राखेर अन्त्य लोकेसन ट्र्याक गरेर त्यहाँ ल्याउन खोजेको हुनसक्छ है।
ए रवि लामिछानेको त्यो चलाखी नै हुनसक्छ हो।
यस, मान्नुहोस् न ल।
तर कतिपयले यो भने ठ्याक्कै पोइन्टमा आउनु हो पुण्य सर, रवि लामिछाने किन हल्का भए, जहाँ छ त्यहाँ लोकेसनमा हामीले ट्र्याक गर्छौँ भने त त्यहाँ अर्को ठाउँमा भागिहाल्छन् नि, त्यस्तो कुरा नि भन्ने हो।
हो, अझ यसो पनि भने, अझ प्रोएक्टिभ, अझ अति जान्ने सुन्ने अजासुले केसम्म भन्यो भने ए प्रहरीले भएको ठाउँबाट पक्रेर कराप झ्याप पारेर ल्याउँछ भनेर भाग्ने मौका दिया जीबी राईलाई पनि भने।
हो हो
होइन, यो त आपराधिक मानसिकता, आपराधिक सोच भएका मान्छेले भन्ने कुरा हो।
हो हो
किनभने आजको मितिमा सबभन्दा बढी जीबी राई कसैलाई चाहिएको छ भने रवि लामिछानेलाई चाहिएको छ।
हो, किन चाहिएको छ उहाँलाई?
किनभने किन चाहिएको छ भने जीबी राई त्यो जीवित प्रमाण हो, साक्षी हो, जसले रवि लामिछानेको शिरमाथि मडराइरहेको सहकारी काण्डबाट डेमोकल्सको तरबारबाट उहाँलाई उन्मुक्ति दिलाउन सक्छ।
हो
या त दोषी छ भने पनि यो मुद्दा हमेसाको लागि तपाईँको क्लियर गरिदिन सक्छ।
हो, त्यो महत्त्वपूर्ण अवसर आउँछ।
दोषी छ भने बरु कारवाही गरौँ, हो दोषी छ भने कारवाही गरौँ, निर्दोष छ भने तुरन्त क्लिन चिट दिउँ।
तर उनलाई सधैँ सहकारीको ठगको दाग लगाएर एकहोरो खेदिरहने, राजनीतिक रूपमा स्वार्थपूर्ति गर्ने त्यो भाँडो नबनाऊ होइन।
यसको लागि यो त खालि यो हो माई खाने भाँडो अथवा सुती खेती, एक हिसाबले भन्दा हलो अड्काउने गोरु पड्काउने दाउपेच सिवाय केही पनि भएन। खालि जीबी राईको नाममा राजनीति गरेको छ, जीबी चाहियो चाहियो चाहियो, कहाँ छन् जीबी भनेको छ, समाचार बनाएको छ, रमाइलो गरेको छ, पिकनिक मनाएको छ, काहीँ यस्तो हुन्छ? जीबी राई भन्ने मान्छेलाई यिनीहरूले सिद्धाउन सक्छन् रविजी। त्यसकारण तपाईँले सही सलामत जहाँ छन् त्यहीँबाट ल्याउनको लागि पब्लिकलाई आह्वान गरेर कतिपय कुरामा क्रान्तिकारीपन देखाएर हो मलेसियाली सरकारले धीमा गति लिन्छ भने यसको लागि इन्टरपोललाई पुनः पत्र लेखेर संयुक्त राष्ट्रसङ्घसम्म गुहारेर सेक्युरिटी काउन्सिल गुहार्न सकिन्छ यस्तो अवस्थामा, र इन्टरनेसनल लको आधारमा एक खालको निर्णय गराएर जीबी राईलाई पक्रिएर नेपाल ल्याउनै पर्यो।
हो हो, होइन, कानुन बाधक छ भने त्यो विषयमा यो कारणले कानुन बाधक संशोधन गरौँ भने जनतालाई भन्ने, नेताहरूलाई नि भन्ने।
मजाले मजाले मिल्छ, किनभने आपराधिक गतिविधि गरेर यो त ठुलो तपाईँको फाइनेन्सियल क्राइम हो नि त, यो ठुलो स्क्याम हो, यो हो ह्युज स्क्याम हो।
हो हो, आर्थिक अपराध हो।
यो स्क्याममा फसेको स्क्यामरलाई छुट दिने भन्ने कुरै आउँदैन।
हो,
यसको लहरो तान्दा पहरो गरिदिन्छ। जीबीसँग जोडिएका मलाई त यस्तो लाग्न लाग्यो कि काङ्ग्रेसकै दर्जनौँ नेता जान्छन् कि या जीबीसँग सती, यस्तो पनि हुन सक्छ।
ए त्यो सम्भावना बढिरहेछ।
ल किन हुँदैन?
ए काङ्ग्रेससँगै जीबीसँगै काङ्ग्रेसका दर्जन नेताहरू पर्ने सम्भावना छ।
अनि तपाईँलाई भन्नु, तपाईँलाई अर्को पोल खोलिदिउँ, जीबी राईको सबभन्दा नजिकको मान्छे राजेन्द्र लिङ्गदेनजी हो। ल हो, ल मैले एकदमै लगभग आत्मविश्वासका साथ भने राजेन्द्र लिङ्गदेन र जीबी राईको सम्बन्धको लहरो पहरो तान्नुहोस्, धेरै कुरा आउँछ।
ए हो, अनि मान्छे राजेन्द्र पनि तानिने सम्भावना भयो। हो हो,
किनभने त्यो नेचर हबसँग उहाँको कुनै न कुनै लगाव छ भन्ने कुरो चाहिँ गृह मन्त्रालयबाटै भुइँ भुइँ सुनिया सूचना हो। नम्बर 1।
ए अँ
नम्बर 2, राजेन्द्र लिङ्गदेन आमाको रगतको हवाला दिन्छन्। हिजो उनको अवस्था के थियो, आज कसरी उनी रातारात माडवारी जस्ता भए। अनि हिंसामुक्त स्वच्छ समाज बनाउँछु भन्छन्। अनि तपाईँलाई थाहा छ उनले राम थापा र प्रजापति सापकोटाको, राम थापाकोमा त आफैले छुरा धसेर नेवी सङ्घको कार्यकर्ता राम थापालाई मारेको भन्ने कुरा छ। अनि त्यसपछि भ्रष्टाचार मुक्त समाजको गफ दिने, याद गर्नुहोस् है। अनि कट्टेल दम्पतिको करोडौँको जग्गा पनि स्वाहा पार्ने खाइदिने, अहिले अदालतमा विचाराधीन मुद्दा छ।
ए उनले ए जग्गा खायो भन्ने पनि त्यो छ होइन, मुद्दा पऱ्यो।
ए तेरिका, यहाँ त कस्तो छ भने भ्रष्टाचारलाई किरा परोस् भनेर टी सर्ट छापेको, टी सर्ट छाप्दै 50 लाख कमिसन खाएछन्, त्यही टी सर्ट छाप्दा।
ए
यहाँ कस्तो विडम्बना हुन्छ। एकचोटि हामीले यो 33 दलीय आन्दोलन
भने चाहिँ राप्रपा र काङ्ग्रेसले लुकाएको जस्तो देखियो होइन, र शङ्का गर्ने आधार छ होइन,
होइन, कतै यिनीहरू राप्रपाले आफ्नै सहकारी ठगलाई एक्सपोज गर्न सकेका छैन, ल्याउन सकेका छैन, फरार छन् छिन् होइन।
फरार छन् उनी। हो, पक्राउ पुर्जी जारी भइसकेपछि उनी गीता बस्नेत।
अब तपाईँ कहिलेकाहीँ विडम्बना के हुन्छ भने एकचोटि 33 दलीय आन्दोलन भयो, धन्न तपाईँहरूको क्यामेरा त्यतिखेर विकसित भइसकेका थिएन। 33 दलको आन्दोलन भने त वैद्यजीसहित हामी 32 जना पो भएछौँ।
ए अँ ए
दल चाहिँ 33, तर आन्दोलन चाहिँ 33 दलीय, मान्छे चाहिँ 32 जना, हेड काउन्ट गर्दा यस्तो पनि विडम्बना हुने देश हो यो।
अँ अँ। अब अन्त्यमा आइसकेको पुण्येश्वर, आज राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो पार्टी स्थापना दिवस, अब तेस्रो भन्नाले स्थापना भन्नाले तेस्रो वर्षमा प्रवेश गर्दैछ रासपा स्थापना भएको वर्ष। अब 2079 साल असार 7 गते जसरी ग्यालेक्सी टेलिभिजन छोडेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरे रवि लामिछानेले, हिजोको दिन र आजको दिनसम्म आउँदा रासपाको राजनीति भविष्य कति सुरक्षित देख्नु भएको छ?
मैले फेरि यो भनिरहँदा तपाईँलाई यस्तो लाग्ला कि ल पुण्यदाई राजनीतिक शास्त्रको पण्डित हो, अब दाइले महाभारतै खोल्ने भयो भनेर नडराउनु होला। जनकजी तपाईँ अध्ययनशील व्यक्ति हो।
हजुर।
नेपालमा प्रजातान्त्रिक इतिहासमा दलहरूको अभ्यासको लामो इतिहास छैन। जस्तो नेपालको पहिलो दल प्रचण्ड गोर्खा विक्रम सम्वत 2065 1965 सालमा गठन भयो।
हो।
पहिलो दल भनेको प्रचण्ड गोर्खा। पहिलो व्यक्तिगत विद्रोह भनेको लखन थापा मगरको हो, जसले राणा शासन विरुद्ध धावा बोलेका थिए।
ए
उनीमा केही दैविक चमत्कारिक शक्ति थियो भनेर मिथक पनि बनाइयो, यद्यपि उनी मारिए। र राणाकालको अन्धकार यात्रालाई चिरेर त्यो राणाकाललाई ठेगान लगाएर व्यवस्थित रूपमा गठन गरेको पहिलो पार्टी प्रचण्ड गोर्खा थियो भने त्यसलाई ठेगान लगाउन खड्गमान सिंह आदि इत्यादि। तर साँच्चै प्रजातान्त्रिक नर्म्स भ्यालुजका साथ, मूल्य मान्यताका साथ गठन भएको टङ्कप्रसाद आचार्यजी, रामहरि शर्माजीको प्रजा परिषद जुन 1984मा गठन भएको थियो, चार शहीदहरू त्यसैको उत्पादन हुन्।
हो हो
र त्यसपछि 2006 सालमा नेपाली काङ्ग्रेस, 2003 सालमा नेपाली काङ्ग्रेसको प्रारूप भ्रूण तयार भयो। त्यो दलको नाम के थियो थाहा छ? सर्च लाइटमा गएर अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस। याद गर्नुहोस् है, उसको न्वारनको नाम हो अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस। जन्मैमा भारतको गन्ध आएको र हिन्दुस्तानको विस्तारित रूप नै नेपाल हो भनेर भारतीय स्वतन्त्रता आन्दोलन सन् 42को आन्दोलन लडेका बीपी कोइरालालाई पछि इन्दिरा गान्धीको थप्पडको कारण बोधिसत्व प्राप्त हो। राजाको हात र इन्दिरा गान्धीको लातको कारण उनी 33 सालमा मेलमिलाप नीति लिएर आए।
हो
2006 सालमा कम्युनिस्ट पार्टीको गठन भयो र पार्टीहरू जन्मिने क्रम अहिले पनि जारी छ। च्याउसरा जन्मिए, कोही मरे, के भयो र पछिल्लोचोटि अस्तित्वमा आएको चर्चित पार्टीको नाम हो राष्ट्रिय स्वतन्त्र पार्टी, जो आजभन्दा 2 वर्ष अगाडि गठन भयो। पहिलो चर्चित पार्टीको रूपमा स्थापित भएको राणाकालमा प्रचण्ड गोर्खा हो भने फेरि नाम प्रचण्डै हेर्नु त कस्तो संयोग इतिहासको। अहिले प्रचण्ड भन्ने नेतै हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ। भन्नासाथ अब लोकतन्त्रको मूल्य मान्यतालाई उहाँले जगेर्ना गर्नुभएको छ। जस्तो उहाँको मलाई मन परेको कुरा के भने उहाँले सिस्टम स्वीकार्नुभयो नि त, उल्फा कुरा गर्नु भएन नि त।
रवि लामिछानेको व्यवस्था स्वीकार्नु भयो। हो, उहाँ व्यवस्था ठिक छ, अवस्था सुधार्न अगाडि बढ्नु भएको छ उहाँ।
तर उहाँको अर्को कुरो राम्रो छ नि त, जस्तो केन्द्रमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो र प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भन्ने कुरो त अहिले टटकारो देखियो नि।
होइन, हिजो जुन ढङ्गको आकर्षण थियो आज चाहिँ कति क्षयीकरण भयो राजसभाबाट।
त्यो त यस्तो हो नि, उहाँहरूमा के थियो भने फिल्मी रोमान्टिसिजम थियो। अनिल कपुरको नायक भन्ने फिल्म हेरिदिनु भयो, उता केजरीवाललाई देख्नुभयो, उहाँहरूले रातारात चेन्ज हुन्छ भन्ठान्नुभयो, जबकि उहाँ कार्यकारी प्रधानमन्त्री पनि होइन, केही पनि होइन। यहाँ त विधि छ, थिति छ, नियम छ, कानुन छ। मुखिया
ठुलो राजनीतिक अनुभव लिनै बाँकी छ उहाँहरूले।
खरदारले सुब्बाले कलम घुमाएन भने सचिवले तपाईँको तोक आदेश जारी गर्दैन। यस्तो देश हो।
अब सुझाव सल्लाह चाहिँ दिनुहोस् अब राजसभालाई के भन्नुहुन्छ, कसरी अगाडि बढ्नको लागि तपाईँको सचेतता रहन्छ?
सुझाव सल्लाह भनेको चारवटा कुरा गर्नुहोस्। एउटा action speaks louder than words.
सर्टकटमा words
तपाईँ देङ सियाओपिङ र ली क्वान you वा पुटिन जस्तो चुपचाप काम गर्नुहोस्, कुराले चिउरा नभिजाउनुहोस्, काम नै देखाउनुहोस्।
कामले, कुराले होइन कामले देखाउनुपर्छ भन्ने।
दोस्रो, अननेसेसरी पत्रकार सम्मेलन नामक युट्युब सम्मेलनबाट बच्नुहोस्। हेर्नु त तपाईँको इज्जतमाथि धावा बोल्या रविजी कहाँ भाग्नुभयो भन्छन् दुई गौडीका औकात नभए मान्छेहरू, कुन खलासी आएर क्यामेरा समाएर युट्युबर भइखाएको छ। देशको गृहमन्त्रीलाई तमिजका साथ बोल्नु पऱ्यो नि, आइजी साहब ती हुनुहुन्छ, लौरो बोकेको हवलदार हो आइजी भने एउटा डिग्निफाइड पोजिसन हो नि त। त्यसकारण फेरि सडकमा भेटिया एउटा पाङदुरेलाई चाहिँ त्यो सांसदको लोगो झुन्डा छ भने मान्यज्यू भनेर थचक्कै बस्छन्।
गृहमन्त्रीज्यू भन्न पनि जान्दैनन् होइन? ए
त्यो माग्ने हो कि मान्ने हो, त्यसले स्ट्याटसै गुमाएको छ। त्यसलाई किन अननेसेसरी सम्मान गरेर मान्य भन्नु पर्यो? मलुवा भाषा हो नि त्यो, प्रयोग गर्नु पर्दैन, तपाईँलाई जरुरी छैन। त्यो सदनभित्र प्रयोग गरिने हो मान्य भनेर प्रयोग गर्ने, यहाँ पर्दैन तपाईँले। त्यसकारण रविजी पहिला एक्सन गर्नुहोस्, काम गर्नुहोस्। दोस्रो, तपाईँले पत्रकार सम्मेलन नामक यो युट्युब सम्मेलन नगर्नुहोस्। तेस्रो कुरो भनेको तपाईँ कन्फिडेन्सका साथ अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
तपाईँलाई त्यसो भन्दा फेरि रवि लामिछानेले तपाईँ पनि युट्युबमा धेरै नबोल्नुहोस् भन्ला नि पुण्य सरले।
म शासन सत्तामा छैन नि, मैले त देङ सियाओपिङको आदेश पालना गरेँ। उहाँले भन्नुभएको थियो प्रतिपक्षमा बस्दा सबभन्दा बढी खबरदारी गर, आवाज बुलन्द गर, काम गर्ने ठाउँमा गएपछि काम मात्रै गर, कम बोल, कम देखिए, बस।
हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद पुण्य सर।
Thank you.